बिश्वकप फुटबल 2026 को आइतबार राति हुने फाइनल खेलमा एउटा अनौठो संयोग जोड्दैछ। अर्जेन्टिना र स्पेन बीच हुने विश्वकप फाइनलको यो संयोग यी दुई टिमका दुई स्टार खेलाडीको व्यक्तिगत जीवनसँग जोडिएको हो, जुन घटना सन् 2007 डिसेम्बरको हो। बार्सिलोना फाउन्डेसन र राष्ट्रसङ्घीय नियोग युनिसेफले एउटा च्यारिटी क्यालेन्डरको लागि फोटो सेसनको लागि सामेल भएका थुप्रै बच्चाहरू मध्येबाट एकजना छनौटमा परे। त्यसै सन्दर्भमा आजभन्दा 19 वर्ष अघि खिचिएको त्यो तस्बिर नै यसपालि विश्वकप फाइनलको अनौठो संयोग हो। तस्बिरमा लामो कपाल पालेका 20 वर्षका एक लजालु युवा मुस्कुराउँदै प्लास्टिकको बाटा अगाडि उभिएका छन्। त्यो बाटाभित्र 3 महिनाको बच्चा छ, जसलाई ती युवाले प्रेमपूर्वक नुहाइदिरहेका छन्। ती 3 महिनाका बच्चा अरू कोही नभएर अहिलेका उदाउँदा सुपरस्टार लामिन यामल थिए र उनलाई नुहाइदिरहेका 20 वर्षका युवा थिए लियोनल मेस्सी। यो तस्बिरलाई वर्षौंसम्म कसैले वास्ता गरेनन्, तर जब यामलका बुबाले त्यसलाई सामाजिक सञ्जालमा हाले तब संसार अचम्ममा पर्यो। फुटबल प्रेमीहरूले जिस्किँदै भने मेस्सीले उति बेला नै यामललाई आफ्नो जादुको आशीर्वाद दिएका रहेछन्। नियतिको अनौठो संयोग आज झण्डै 2 दशकपछि तिनै यामल स्पेनको टोलीबाट अर्जेन्टिनाका स्टार खेलाडी मेस्सीलाई चुनौती दिँदैछन्। यहाँ अर्को संयोग पनि छ। यामल पहिलो पटक विश्वकप मैदानमा ओर्लिँदैछन् भने उनलाई उति बेलै नै आफ्नो जादुको आशीर्वाद दिएका फुटबलका महानायक मेस्सी यही विश्वकपमा सम्भवतः आफ्नो करियरको अन्तिम पारी खेल्दैछन्। त भाइरल तस्बिरबारे लामिन यामलको प्रतिक्रिया पनि सार्वजनिक भइसकेको छ। उनले आफूलाई धेरै वर्षसम्म त्यस्तो तस्बिर खिचिएको भन्ने थाहा नभएको बताएका छन्। पछि आफ्नो बुबाले उक्त तस्बिरबारे बताएको र सामाजिक सञ्जालमा भाइरल भएपछि मात्र आफूले देखेको उनको भनाइ छ। लियोनल मेस्सीसँग भइरहने निरन्तर तुलनाबारे सोधिएको एक प्रश्नमा यामलले भनेका छन्, इतिहासकै महान खेलाडीसँग तुलना गरिँदा कसैलाई आपत्ति हुन्छ जस्तो मलाई लाग्दैन, तर यसरी गरिने तुलना तपाईलाई करियरमा अगाडि बढ्न चुनौतीपूर्ण हुन सक्छ, किनभने तपाई कहिल्यै उहाँ जस्तो बन्न सक्नुहुन्न। मेस्सीले उक्त फोटोबारे अहिलेसम्म सार्वजनिक रूपमा कुनै टिप्पणी गरेका छैनन्, तर उनले यी स्पेनिस युवा खेलाडीको पटक पटक प्रशंसा भने गर्दै आइरहेका छन्। अर्जेन्टिनाका कप्तान मेस्सीले धेरै अवसरमा भनेका छन्, लामिन यामल ती युवा खेलाडीमध्ये एक हुन् जसले मलाई आफ्नो प्रारम्भिक दिनहरूको सबैभन्दा बढी सम्झना गराउँछ। मेस्सी मात्र होइन, यामलको जादु देखेर संसारभरका फुटबल फ्यानहरूले उनलाई भविष्यका मेस्सी भनिरहेका छन्। हुन त फुटबलका हरेक प्रतियोगितामा सधैँ एउटा नयाँ स्टारको खोजी भइरहन्छ। राम्रो खेल्ने हरेक खेलाडीलाई ब्राजिलको पेले वा अर्जेन्टिनाका म्याराडोनासँग दाँच्ने काम संसारका हरेक फुटबल प्रेमीहरूले गर्दै आइरहेका छन्। त्यसमाथि 2 दशकदेखि लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डोले फुटबल मैदानमा राज नै गरे। उनीहरूले मैदानमा आफ्नो खुट्टाको जादु देखाइरहँदा अब यी दुई जस्तो खेल्ने खेलाडी को होलान् भन्ने प्रश्न उठिरहन्छ। यो प्रश्न धेरैको मनमा अहिले पनि छँदैछ। मैदानमा कोही युवा खेलाडीले अलिकति राम्रो खेल्यो भने मिडिया र फ्यानहरूले तुरुन्तै अर्को मेस्सी भन्दै दबाब दिइहाल्थे। धेरैजसो खेलाडी त यही दबाब खप्न नसकेर मैदानबाट हराए पनि। तर स्पेनको साँगुरो गल्लीबाट निस्केका युवा खेलाडी यामलले मैदानमा बल नचाहेको देखेर धेरैलाई भन्न कर लाग्छ, हो यिनी हुन सक्छन् भविष्यका मेस्सी। बिना कुनै दबाब मैदानमा ओर्लिने र कुशल जादुगरले जस्तो बल नचाउने यी 18 वर्षीय युवा खेलाडीलाई मेस्सीसँग दाजिनुको एउटा कारण यो पनि हो। उनले बार्सिलोनामा मेस्सीले जस्तै 10 नम्बर जर्सी लगाएर तहल्का मचाइरहेका छन्। त्यसबाहेक स्पेनलाई युरोकप जिताउन महत्त्वपूर्ण भूमिका पनि खेले। त्यसैले यसपालि फिफा वर्ल्ड कप फाइनलमा विश्वकै नजर उनीतिर टिकेको छ। आज फुटबल मैदानमा मेस्सीलाई चुनौती दिन सक्ने खेलाडीमा दरिएका यामलको यात्रा त्यति सजिलो थिएन। उनी स्पेनको रोकाफोन्डा भन्ने ठाउँमा जन्मे हुर्केका हुन्। यो त्यस्तो ठाउँ हो जहाँ धेरैजसो गरिब र आप्रवासीहरू बस्छन्। यो ठाउँलाई स्पेनको धनी समाजले पनि त्यति राम्रो नजरले हेर्दैनन्। रोकोफोन्डाको त्यही गरिब बस्तीमा जन्मी हुर्केर आज दुनियाँको नजरमा परेका भए पनि यामलले आफ्नो जरा कहिले बिर्सेनन्। जहिले पनि उनी गोल गरेपछि आफ्नो औँलाहरूलाई 304 नम्बर देखाउँछन्, जुन रोकाफोन्डाको हुलाक कोडको अन्तिम 3 अङ्क हो।
उनी भन्छन्, म आज जतिसुकै ठुलो रङ्गशालामा खेले पनि मेरो फुटबलको जग त्यही कंक्रिटको भुइँ र गल्लीहरू नै हुन्। पिछडिएको ठाउँबाट आए पनि यामललाई सफलताको सिँढी उक्लिन भने लामो समय लागेन। उनले सिधै रकेट जस्तै उडेर सफलताको शिखर चुमेका हुन्। त्यही रकेट गतिलाई हेरेर नै समीक्षकहरू यामललाई मेस्सीको आशीर्वाद पाएका खेलाडी भन्ने गरेका छन्। आजसम्म उनले फुटबल इतिहासमा थुप्रै रेकर्डहरू आफ्नो नाममा दर्ज गरिसकेका छन्। उदाहरणको लागि उनी बार्सिलोना क्लबकै इतिहासमा सबैभन्दा कम उमेरमा मुख्य टोलीबाट डेब्यू गर्ने खेलाडी हुन्। यामलले पहिलो पटक बार्सिलोनाबाट खेल्दा उनी जम्मा 15 वर्षका थिए। त्यही बेला बार्साका सिनियर खेलाडीहरूसँग ट्रेनिङ गर्न मैदानमा जाँदा 15 वर्षका कलिला यामललाई देखेर सबै चकित भएका थिए। तर जब उनी मैदानमा ओर्ले, चकित हुने पालो संसारकै नाम कहलिएका बार्साका नामुद डिफेन्डरहरूको थियो। जिन्दगीमा पहिलो पटक स्टार खेलाडीहरूसँग एउटै मैदानमा खेलिरहेका भए पनि उनले बिना कुनै दबाब बल कुदाएको देखेर यी स्टार डिफेन्डरहरू नै छक्क परेका थिए। त्यसको अर्को वर्ष अर्थात् 16 वर्षको उमेरमा उनले स्पेनको राष्ट्रिय टोलीबाट डेब्यू गरेर पहिलो गोल पनि गरिहाले। यो पनि यामलले राखेको अर्को रेकर्ड हो। त्यस्तै उनले सन् 2024 को युरोकपमा स्पेनलाई उपाधि दिलाएर विश्वकै उत्कृष्ट युवा खेलाडीको अवार्ड जितेका थिए। त्यति बेला उनी मात्र 17 वर्षका थिए। युरोकपको सेमिफाइनलमा यामलले फ्रान्स विरुद्धको डी एरिया बाहिरबाट हानेको गोल आज पनि फुटबल फ्यानहरूको दिमागमा ताजै छ। त्यसको अर्को वर्ष अर्थात् 18 वर्षको उमेरमा यामलले बार्साको लागि 100 भन्दा बढी आधिकारिक खेल पूरा गरेर रेकर्ड राखेका छन्। सन् 2025-26 को सिजनमा बार्साका प्रशिक्षक हन्सी फ्लिकको नेतृत्वमा यामल अझ बढी आक्रामक देखिएका छन्। त्यसैलाई हेरेर अमेरिका, क्यानाडा र मेक्सिकोमा हुने 2026 को विश्वकप खेल्न उनी मानसिक र शारीरिक रूपमा तयार रहेको समीक्षकहरूले बताएका थिए। स्पेनिस टोली अहिले टिकिटाका अर्थात् धेरै पास खेलेर विपक्षीलाई थकाउने खेलको लागि चिनिन्थ्यो, तर कहिलेकाहीँ धेरै पास खेल्दा गोल हुँदैनथ्यो। यामलले स्पेनको यो कमजोरी हटाइदिएका छन्। उनी मैदानको दायाँ भागबाट बल लिएर सिधै विपक्षीको डिफेन्सभित्र पस्छन्। उनलाई रोक्न दुई तीन जना डिफेन्डर एकैचोटि आउनुपर्छ, त्यसैबीच अन्य खेलाडीले गोल गर्ने अवसर पाउँछन्। महान फुटबलर रोनाल्डिनोले हालै यामलको तारिफ गर्दै भनेका थिए, खेलाडीहरू सामान्यतया 24-25 वर्षको उमेरमा मात्रै परिपक्व हुन्छन्, तर यामलले 18 वर्षको उमेरमा जुन खेल देखाइरहेका छन् त्यो पत्याउनै नसकिने खालको छ। यो विश्वकपमा यामलमाथि करोडौं फ्यानको नजर तेर्सिएको हुनेछ। विपक्षी टोलीहरू उनलाई रोक्ने रणनीति अपनाइरहेका हुनेछन्, तर मैदानमा झेल्नुपर्ने दबावलाई नै आफ्नो शक्ति बनाउन माहिर यी युवा खेलाडी यसपटक विश्वकपको इतिहासमा आफ्नो नाम सुनौलो अक्षरले लेख्न मैदानमा उत्रिएका छन्। खेल कौशलको कारण सफलताको शिखरमा पुगेका कलिला यामल हालै देखिएको परिपक्व राजनीतिक चेतले पनि आगामी विश्वकपमा केन्द्रबिन्दुमा रहने पक्का भइसकेको छ। विश्वकप सुरु हुनुभन्दा एक महिना अगाडि मात्रै उनले इजरायली अत्याचारमा पिल्सिएका प्यालेस्टाइनीको समर्थनमा प्रदर्शन गरे। चिर प्रतिद्वन्द्वी रियल म्याड्रिडलाई हराएर बार्साले लालिगा जितेको खुसियाली मनाउँदा मुस्लिम धर्म मान्ने यामलले बसको छतमा प्यालेस्टाइन राज्यको झण्डा फरफराएका थिए। इजरायल र अन्य देशका वामपन्थीहरूले आलोचना गरे पनि उनको त्यो साहसिक प्रदर्शनको उनका समर्थक मात्र नभएर फुटबल खासै नहेर्ने संसारभरका मानिसहरूले समेत प्रशंसा गरेका छन्। यिनै यामल र मेस्सी बीच आइतबार हुने भिडन्तले यसपालिको विश्वकप फाइनललाई रोचक बनाउँदैछ। योभन्दा ठूलो कुरा मैदानमा यामल र मेस्सीलाई देखेर धेरैले झलझली 19 वर्ष अघिको त्यो तस्बिर सम्झनेछन्, जहाँ 20 वर्षका मेस्सी 3 महिनाका यामललाई बाटामा नुहाइरहेका थिए।